जे जस्ता किसिमका सकारात्मक अनुभवहरू प्राप्त गर्यो, यो सकारात्मक अनुभवहरूलाई संस्थागत गर्दै यसले सुरुवातदेखि यहाँसम्म आउँदाखेरि प्राप्त गरेको नकारात्मक अनुभवहरूलाई यहीँ छोड्दै भावी जीवनमा अझ उत्तरोत्तर प्रगति सहितको यसले सुखमय दिन यापन गरोस् भन्ने म दोस्रो कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा के हो भने अहिले हामी यहाँ पहिलादेखि नै आउँथ्यौँ र अहिले आउँदाखेरि यहाँको समग्र विकासको स्थिति, मानवीय चेतनाको स्थिति सबै फेरबदल भएका छन्। हामीलाई लाग्छ हामीलाई भुइँचालो आयो, यसो एउटा कोणबाट हेर्दा भुइँचालो अभिशाप हो। त्यो भुइँचालोले हामी सबैलाई रुवायो, हाम्रा घरहरू भत्काए, हामीलाई चाहिँ शोकमा डुबायो, हाम्रा आफन्तहरू कति गुमाउन पर्यो, हाम्रा घरमा नबसेर रुखका छहारीमा बास हालेर बस्नु पर्यो। हामीलाई त्यो भुइँचालो अभिशापको रूपमा एकापट्टिबाट लियौँ भने आज भुइँचालोलाई फेरि हामी वरदानको रूपमा साबित गर्दैछौँ। भुइँचालो पश्चात आज देशभरिका धेरै विद्यालयहरू नेपाल सरकार मार्फत एउटा नयाँ ढङ्गले नयाँ तरिकाको भवनहरू निर्माण हुने, हाम्रा आवासहरू निर्माण हुने र यसलाई चाहिँ अलि स्थायित्व, अलि बलियो खालको निर्माण गर्ने प्रक्रियामा जो गएका छौँ, यसलाई हामीले वरदानको रूपमा साबित गर्दै गएका छौँ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्छ। अब यहाँ समग्र योजनाहरूको विषयमा, समग्र सरकारको, प्रदेश सरकार, केन्द्र सरकारको विषयमा हाम्रा आदरणीय पार्टीको पनि नेता, सरकारको आदरणीय मन्त्रीज्यूहरू समेत यहाँ हुनुभएकोले उहाँहरूले धेरै विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्नुहुन्छ। म संक्षिप्तमा के राख्न चाहन्छु भने अहिले कतिपय गाउँ छरछिमेक र टोल टोलमा हामीलाई के भनेर चाहिँ यसो गाउँघरका केही मान्छेहरूले खिसीटिउरी गर्छन् भने यी कम्युनिस्टहरू भनेका काम गर्न सक्दैनन्, यिनीहरूले काम गर्न जान्दैनन्, यिनीहरूले बिगार्न र भत्काउन मात्रै जान्दछन् भनेर कतिपय एकाध मान्छेहरूले कम्युनिस्टहरूलाई आरोप लगाउने गर्छन्। म के आग्रह गर्न चाहन्छु भने ती आरोपहरू, ती सबै किसिमका कम्युनिस्टहरूमाथि आरोप लगाउने आरोपकर्ताहरूले नेपाललाई हिजो कुन अवस्थामा राखेको थियो र आज ती आरोप लगाउनेहरूकै अगाडि देखादेखी आँखै अगाडि हेर्न लायक गरेर हामीले कम्युनिस्ट पार्टीले जे कुरा भन्दै आएको थियो त्यो कुरा पुरा गर्दै गएको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले ध्यानपूर्वक के कुरा सुन्नुहोस् भने यो देशमा पानी जहाजको कुरा गर्दाखेरि डालोमा चाहिँ के अरे चाहिँ पानी हालेर चाहिँ कागजको डुङ्गा बनाएर खिसीटिउरी गर्थे। पानी जहाजको हाम्रो चाहिँ अध्यक्षले पानी जहाजको कुरा गर्दाखेरि पानी जहाज आउने कुरा पक्का भएको छ। रेलको कुरा गर्दाखेरि उहाँ चाहिँ के अरे डोरीमा चाहिँ के अरे चाहिँ फट्याङ्ग्रा राखेर लौ रेल कुद्यो भन्थे। रेल आउने कुराको अब 2 महिनाभित्र नेपालमा रेल कुद्ने कुराको पक्का भएको छ। तेलको कुरा गर्दाखेरि चाहिँ डन्न गाडीले घर घर गर्दै तेल लिएर आउनु पर्थ्यो। आज चाहिँ के अरे चाहिँ तेलको पाइपलाइन अब चाहिँ भारतबाट नेपालमा चाहिँ अब सञ्चालनको अन्तिम चरणमा पुगेको छ। रेलको कुरा गर्दाखेरि, तेलको कुरा गर्दाखेरि, राजनीति सन्तुलनको कुरा गर्दाखेरि, विकास निर्माणको कुरा गर्दाखेरि, घर घरमा तेल पाइप गर्ने कुरा गर्दाखेरि हाम्रा पार्टी नेतृत्वहरूलाई, हाम्रा पार्टी अध्यक्षहरूलाई जसरी हाम्रा चाहिँ केही मान्छेहरूले खिसीटिउरी गरेर चाहिँ ती कुराहरूलाई हावामा उडाउने काम गर्थ्यो, उहाँहरूले ती हावामा उडाएका कुराहरू आज केही महिनाभित्रै साकार हुँदैछ। म यो कुरा राख्न चाहन्छु। अर्को कुरा के हो भने आज राजनीतिक रूपले जुन देश जुन अवस्थामा आइपुगेको छ, यो अवस्थामा ल्याउनको लागि यो हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले जुन किसिमको कुराहरू चुनावी घोषणापत्रमा हामीले जाहेर गरेका थियौँ, अर्को हल्ला के चलाइएको छ भने कम्युनिस्टहरूले 5-5 हजार वृद्ध भत्ता दिन्छु भनेर घोषणापत्रमा लेख्यो, अनिखेर चाहिँ भन्यो, अनिखेर चाहिँ अहिले चाहिँ देख्यौ तिनीहरू बुढाबुढीहरूलाई सबलाई भोट चाहिँ मागेर लग्यो, 5,000 कहाँ दिनु, 1 रुपियाँ पनि दिएन भनेर अहिले हल्ला चलाइरहेका छन्। म आग्रह गर्न चाहन्छु, 5,000 भन्दा ठुलो ठुलो वृद्धहरूको सन्दर्भमा 1-1 लाखको स्वास्थ्य बिमा गरेर यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले घोषणा गरेको छ। एउटा बिरामी हुँदाखेरि 50,000 खर्च हुन सक्छ, 1 लाखसम्मको स्वास्थ्य बिमा गरेर चाहिँ सरकारले चाहिँ बुढाबुढीहरूको उपचारको सुनिश्चित गरेको छ। यो आधारबाट हेर्दाखेरि के हो त भन्दा बुढाबुढीलाई 5,000 रुपियाँ दिने कुरा ठुलो हो कि 1 लाखको स्वास्थ्य बिमा गरिदिने कुरा ठुलो हो? त्यो 1 लाखको स्वास्थ्य बिमा गरिदिने कुरा नै ठुलो हो। म यो कुरा राख्दै अन्तमा जो चुनावमा हाम्रो पार्टीले घोषणापत्रमा लेखेको थियो बुढाबुढीहरूलाई 5-5 हजार रुपियाँ दिने कुरा जो गरेको थियो, नेपाली कङ्ग्रेसले सरकार छोडेर नेपाल कम्युनिस्ट पार्टी सरकारको नेतृत्व गर्न सबै तहमा जाँदाखेरि पैसै छैन, पैसै डालोमा छैन, बाकसमा छैन, के दिने?
अब पैसो जम्मा गर्दैछ सरकारले, विकासको मूल फुटाउँदैछ सरकारले, नेपाली जनताको समृद्धिको चाहनालाई चाहिँ एकपछि अर्को गरेर चाहिँ सरकारले जसरी अगाडि लैरहेको छ, भनेको कुराहरू बढाइरहेको छ, गरेको कुराहरू पुरा गर्दै गइरहेको छ, त्यही प्रक्रियामा पार्टीले जे बोलेको छ त्यो कुराहरू यो 5 वर्षमा कुनै पनि कुराहरू बाँकी नराखिकन त्यो पुरा गर्ने प्रतिबद्धता पार्टी हेडक्वार्टरबाट आएको हुनाले ती प्रक्रियामा पार्टी अहिले पनि निरन्तर एकपछि अर्को गर्दै लागेको हुनाले यहाँहरूलाई पार्टीले दिएको वचन, पार्टीले बोलेको कुरा, पार्टीले घोषणा गरेको घोषणापत्र, त्यो अनुसार हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको माथिदेखि तलसम्म सरकारले गर्छ। यो कुरा गर्ने पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै बोलाइदिनु भयो, शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो। यहाँहरू सबै